हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। संसारमा चारवटा विषय अत्यन्त महत्त्वपूर्ण छन्। एउटा धर्म, दोस्रो अर्थ अर्थात् पैसा कमाउने बढाउने तर्फ, अनि अर्को काम, तेस्रो कामधन्दा, कामधन्दा धेरै गर्ने, राम्रो गर्ने, अनि चौथोमा मोक्ष अर्थात् मुक्ति हुने काम। यो चारवटा संसारमा सधैँ महत्त्वपूर्ण रूपले रहेका छन्। ती चारवटा हुन् धर्म, अर्थ, काम र मोक्ष। यो चारवटामा उन्नति गर्नलाई सबैबाट प्रेरणा भएको हुन्छ। अर्थात् यी चारवटामा प्रगति गरेमा प्रगति गरेको मानिन्छ। अब यो धर्म, अर्थ, काम र मोक्ष सन्दर्भमा के छ भने धर्म गर्ने सम्बन्धमा अर्थात् पुण्य कमाउने सम्बन्धमा अरूद्वारा पनि आफ्नो पुण्य बढाउन सकिन्छ। जस्तो आफ्नो नाममा कहीँ यज्ञ गराएर, पूजाआजा गराएर, अरूबाट गराएर पनि यसरी आफ्नो पुण्य बढाउन सकिन्छ। र अर्थ सम्बन्धी पनि आफ्नो योजना बनाएर त्यो अरूद्वारा पनि आफ्नो पैसा सम्बन्धी धेरै उन्नति गर्न पनि सकिन्छ। र तेस्रो कामधन्दाको विषयमा पनि त्यो पनि अरूद्वारा पनि प्रगति गर्न सकिन्छ। तर चौथो जो छ मोक्ष हुने काम, त्यो चाहिँ नि अरूबाट हुँदैन। मोक्ष हुने काम आफैले गर्नुपर्छ। जस्तो चपाएको चिज निल्न, पेटमा पुर्याउन त्यो आफैले निल्नुपर्छ, अरूले निलिदिएर आफ्नो पेटमा पुग्दैन। त्यस्तै गरी यो मुक्ति हुने काम, मोक्ष हुने काम त्यो चाहिँ नि आफैले गर्नुपर्छ। अब यस सन्दर्भमा के छ भने यो मुक्ति हुने काम त्यो आफैले नै गर्नुपर्छ, अरूले गरिदिँदैन, अरूले गरेर पनि हुँदैन। र यो मुख्य काम हो, किनभने संसार रहँदासम्म पनि पुरा काम दिने, किनभने मुक्त रूपले रहनु अर्थात् जीवन मुक्त रूपले रहनु, देह मुक्त रूपले रहन सक्नु, यो त सबैभन्दा ठुलो पुरुषार्थ हो, सबैभन्दा ठुलो उपलब्धि हो। भने मर्नुको समयमा पनि मर्नुबाट कष्ट नहुने, किनकि मोक्षमा मृत्युको कष्टले छुँदैन, किनभने मृत्युको कष्ट दृश्य रूपमा आउँछ, आफू द्रष्टा रूपमा, जान्नेवाला रूपमा रहिने हुन्छ। त्यसैले मृत्यु रूप दृश्य रूप कष्टले पनि त्यो द्रष्टा रूपले आफू जो चेतन आत्मा रूपले रहेको हो, सच्चिदानन्द रूपले, त्यसलाई छुन सक्दैन। यसरी मृत्युको बेलामा पनि आफ्नो विजय सम्भव हुन्छ भने त्यसपछि पनि मृत्युको पहिले बनाएको जो आत्मसंस्कार हो, जो मोक्षको संस्कार हो, त्यो सदा सर्वदाका लागि रहिरहने हुन्छ र जसबाट सधैँ सुख शान्ति मिलिरहने हुन्छ। हुनाले यसको लागि मोक्ष प्राप्तिको लागि मुख्य आत्माकै याद गर्ने हो। अमर आत्मा जुन छ त्यसैको याद गरिरहनु पर्ने हुन्छ। त्यो फेरि कहिले काहीँ गरेर यो हुने कुरा छैन।
यसको याद लगातार गर्नुपर्ने हुन्छ। लगातार भन्नाले शरीर रहन्जेल, शरीर बाँचुन्जेल सधैँ गरिरहनु पर्ने हुन्छ, सदा याद गरिरहनु पर्ने हुन्छ। अर्थात् आत्माको चिन्तन मनन सधैँ गरिरहनु पर्ने हुन्छ। यदि गरिएन भने फेरि एकातिर परिन्छ, अर्थात् मुक्तिमा सफलता हुन सकिँदैन। र मुक्ति चाहिँ नि सबभन्दा ठुलो यो चारवटा पुरुषार्थ मध्ये यो मोक्ष सबैभन्दा ठुलोको अर्थ के हो भने यसबाट साक्षात् परमात्मादेखि अभिन्न भएर अमर आत्मा रूपले सदाका लागि सधैँ सुख शान्ति रूपले अहिले पनि रहन सकिने र पछि पनि रहन सकिने। तर यसको लागि चाहिँ नि आफैले यसमा जोड गर्नुपर्ने हुन्छ, किनभने यो मुक्त हुने काम अरू कसैले गरिदिँदैन, अरूले गरेर पनि हुँदैन, त्यो आफैले नै गर्नुपर्छ। छिनछिनमा गरेर, कहिलेकाहीँ गरेर पनि, कहिलेकाहीँ आत्माको अभ्यास गरेर पनि हुन्न। यो चाहिँ नि सदाकाल गरिरहनुपर्छ, सधैँ गरिरहनुपर्छ। यसबाट उपलब्धि अतुलनीय छ, जसको तुलना कहीँ पनि गर्न सकिँदैन। फेरि मानिसको मुख्य काम पनि यही नै हो, अर्थात् आफ्नो कामकाजहरू त्यो आफ्नो ठाउँमा छ, धर्म गर्ने, पैसा कमाउने, अनि कामधाम गर्ने त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा चलिराखेको पनि हुन्छ। किनभने आफ्नो पछाडि संस्कार छ, संस्कारबाट त्यो आवश्यकता अनुसार हुन्छ। तर मोक्ष चाहिँ नि त्यो आफैले गर्नुपर्ने र यसको उपलब्धि, यसको सफलता, यसको साक्षात् अनुभव पनि आफैले सधैँ गरिरहन सकिने निश्चित रूपमा हुन्छ। र मुक्ति हुने काम चाहिँ नि आफ्नो प्रत्यक्ष अनुभवको कुरा हो। आफू मुक्त भइयो अथवा भइया छैन भन्ने कुरा त्यो आफूबाट थाहा हुन्छ, किनकि आफू थाहा स्वरूप हो। अब बाहिरी मान्छेको अन्दाज यसमा काम लाग्दैन। जस्तो आफूसँग पैसा कति छ त्यो आफैलाई थाहा हुन्छ, अरूको त त्यो अन्दाज हो, उसँग होला अथवा नहोला, अन्दाज हो। तर छ छैन भन्ने कुरा जो आफू हो त्यो आफूलाई यथार्थ थाहा हुन्छ। त्यस्तै आफूलाई मुक्त को स्थिति भएको छ कि छैन, मोक्ष प्राप्त भएको छ कि छैन, अमर आत्मा रूपले आफू रहिरहन सकिएको छ कि छैन, एक अद्वितीय जो परमात्मा हो, सच्चिदानन्द हो, त्यसको साक्षात् अनुभवमा रहिरहन सकिएको छ कि छैन, त्यो चाहिँ आफूलाई थाहा हुन्छ। हुनाले लगातार यसको यादमा अर्थात् आत्मचिन्तनमा रहिराखेपछि अनि सजिलै सबैको कल्याण निश्चित रूपमा हुन्छ। हुनाले यो चारवटा जो छ पुरुषार्थको विषय, धर्म, अर्थ, काम, मोक्ष, यस विषयमा विशेष वर्णन विश्वगुरु वेदव्यासले गर्नुभएको छ। अर्थात् यो चारै विषयमा उहाँ प्रवेश गरेर सबैलाई यथार्थ जानकारी दिनुभएको छ। अब वेदव्यास भन्नाले नेपालको माटोमा हावापानीमा जन्मनु भएको, जस्तो नेपालको तनहुँ दमौली त्यहाँ व्यास गुफा भन्ने छ, त्यो अहिले वर्तमानमा पनि पर्यटकीय रूपमा धेरै प्रसिद्ध छ। त्यहाँ उहाँले त्यही गुफामा धेरै ग्रन्थहरू त्यहाँ रहेर लेख्नु भएको पनि छ। उहाँको जो लेख हो, उहाँको जो रचना हो, उहाँले जो किताबहरू बनाउनु भयो, त्यो चाहिँ नि संसारमा अतुलनीय छ, सर्वश्रेष्ठ पनि छ। किनभने वेद ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद जस्तो चार भागमा बाँडेर बनाउने उहाँ नै हो वेदव्यास। करिब 1 लाख श्लोकमा रहेको महाभारत जस्तो महाकाव्य ग्रन्थ पनि उहाँले नै लेखेको हो। जुन इतिहासमा वर्णन छ, हामीले पाउँछौँ, त्यो कौरव र पाण्डवको विषयमा त्यहाँ विशेष रूपमा उल्लेख रहेको छ। र भगवान श्रीकृष्णको भगवद् गीता अर्जुनलाई दिएको प्रसङ्ग पनि त्यसभित्रै आउँछ। हुनाले त्यस्तो बहुमूल्य, जसलाई पाँचौँ वेद पनि भनिन्छ, त्यो महाभारत पनि उहाँबाट लेखिएको हो। अब महापुराणहरू, 18औं महापुराणहरू, 18औं उपपुराणहरू पनि उहाँले नै लेखेको हो। श्रीमद् भागवत जस्तो जो गाउँ सहरमा अत्यन्त प्रसिद्ध छ, त्यो पनि त्यो महापुराणभित्रकै कुरा हो, जुन उहाँले नै लेखेको कुरा हो। उहाँले त्यति मात्रै होइन, न्यायशास्त्र, वैदिकको न्यायशास्त्र जो ब्रह्मसूत्र भनिन्छ, जसको स्थान सर्वोपरि छ वैदिकमा, त्यो पनि उहाँले नै लेख्नु भएको हो। त उहाँ जो वेदव्यास हो, उहाँले यो चारै विषयमा, धर्म, अर्थ, काम, मोक्ष, चार विषयमा नै उहाँले संसारलाई देखाइदिनु भएको छ, जसले गर्दाखेरि यो सबैमा सबैले पुरुषार्थ गर्नलाई ज्यादै सजिलो बन्न गएको छ। यस्तो भगवान विष्णुका अवतारी वेदव्यासले जो भन्नुभएको छ धर्म, अर्थ, काम, मोक्ष, जुन कुरोलाई हरेक वर्ष अषाढ शुक्ल पूर्णिमामा उत्सवको रूपमा पनि, गुरु पूर्णिमाको रूपमा पनि परम्पराबाट पनि मान्दै हामी आइ पनि रहेका छौँ। हुनाले यो चारवटा जुन विषय छ, धर्म, अर्थ, काम, मोक्ष, मोक्ष सबभन्दा उपयोगी छ। किनभने यो संसार रहँदासम्म पनि अति काम लाग्ने र संसार नरहँदाको अवस्थामा पारमार्थिक रूपमा, यथार्थ रूपमा पनि सधैँका लागि सधैँ काम लाग्ने हुनाले मोक्ष अर्थात् मुक्ति हुने जो प्रसङ्ग छ त्यो चाहिँ नि सबैको लागि अत्यन्त आवश्यक छ। किनभने शरीरको कुनै ठेगान छैन, शरीर ढिलो चाँडो मरिहाल्छ, यसमा कुनै शङ्का छैन। यो कोरोना आदिबाट बच्न सके पनि, यद्यपि कोरोनाले चारैतिरबाट घेरिराखेको छ, तापनि बच्न सके तापनि बच्न सकिन्छ पनि, तर पनि यो शरीरको मृत्युले चाहिँ नि अघि पछि यो छोड्नेवाला छैन। त्यसैले किनकि आयु सबैको सीमित रहेको हुन्छ, उमेर सबैको सीमित रहेको हुन्छ, त्यो अनुसार सबैले भोग्नु नै पर्ने हुन्छ। तर मोक्ष भन्ने यस्तो पुरुषार्थ छ जसले मृत्युमाथि सधैँ विजय हुन्छ। हुनाले मृत्युमाथि विजयको आधार के हो भने सच्चिदानन्दको अनुभव, सतचित आनन्दको अनुभव, अर्थात् चेतन आत्माको निरन्तर अनुभव। यो कस्तो वस्तु छ भने अमर आत्मा सधैँ रहिरहन्छ, सधैँ रहिआएको छ र आफ्नै प्रकाशले सधैँ प्रकाशित स्वतः भइराखेको छ सबैको हृदयमा सधैँ नै, र यो स्वभावले आनन्दै आनन्दले भरिभराउ छ। यस्तो जो सच्चिदानन्दको स्वभाव भएको जो चेतन आत्मा हो, जो मुक्त स्वरूप हो, जो मोक्ष स्वरूप हो, यो सबैको यथार्थ स्वरूप हो। यसमा मृत्यु कहिले पनि आउँदैन, यसमा बुढेसकाल कहिले पनि आउँदैन, यसमा दुःख बिमार महामारी कहिले पनि आउँदैन, किनकि यो त एक अद्वितीय परिपूर्ण वस्तु हो। यो त सर्वाधिष्ठान वस्तु हो, सबैको आधार, सबैको सत्ता शक्तिको स्रोत यही सच्चिदानन्द हो, जसलाई परमात्मा भनिन्छ अथवा अमर आत्मा भनिन्छ। यसमा स्थिति स्वभावैले गराएपछि, मोक्ष सिद्ध भएपछि सधैँको लागि विजय हुन्छ। यस्तो जो सच्चिदानन्दको अनुभव छ, त्यो सुसुप्तिको अनुभवबाट हामीहरूले सधैँ राम्रो संस्कार निरन्तर गराइरहन सक्ने हुन्छौँ र यसरी हाम्रो जीवन सधैँ सफलमा परिणत गर्न सक्ने हुन्छौँ। आजलाई यति नै राखौँ। अब भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।